ए बाबा हो, नेपाली चलचित्रमा एउटा फरक अब ट्विस्ट आउन सक्ने सम्भावना देखिएको छ। किनभने नेपाली दर्शकहरूको अब टेस्ट बदलिएको हो कि भन्ने टाइपको देखिएको छ। जुन फिल्महरू पहिला सफल हुन्थे त्यो फिल्मको प्याटर्न अब बदलिएर नयाँ टेस्टको मुभी, नयाँ क्वालिटीको मुभी, नयाँ टाइप्सको मुभी मान्छेहरूले खोजिरहेको यति बेला प्रष्ट मात्रामा देखिएको छ। नेपाली दर्शकहरू बदलिएको सङ्केत देखिएको छ। कसरी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनमा चलचित्र जेरी अन टपले 14 दिनलाई पुरा गरेको छ भने यता चलचित्र वरिष्ठ बलराम र यता सोल्टिनीले 8 दिनलाई पुरा गरेका छन्। त्यसै गरी चलचित्र मैझारोले आजको दिनमा 7 दिनलाई पुरा गरेको छ। यी चलचित्रहरूको आजको दिनसम्म बक्स अफिस कलेक्सन कति भयो त? आजको दिन पानी परेको बेलामा विशेषतः कस्तो कलेक्सन भयो? विशेष गरी पोखरामा त खुब पानी परेको थियो, अन्य विभिन्न ठाउँमा पनि पानी परेको कुराहरू आएको थियो, अलिअलि भए पनि हो मौसमले अलिकति असर पुगेको हो, तर पनि कस्तो अवस्था रह्यो त आजको दिनमा? चलचित्र जेरी अन टपको दिउँसोको समयको एडभान्स बुकिङ, बेलुकाको समयको एडभान्स बुकिङ कस्तो थियो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई दुधका दुध पानीको पानी यस भिडियो मार्फत दिन गइरहेको छु। नमस्कार, यस मी अमन ढाका, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। चलचित्र जेरी अन टपले यति बेला सबैतिर प्रशंसा पाइरहेको छ। विशेष गरी ठुला ठुला कलाकारहरू, दिग्गजहरू, एकदम सोसियल मिडियामा भाइरल व्यक्ति, इन्फ्लुएन्सरहरू, सेलिब्रेटीहरू सबैले यसलाई तारिफमाथि तारिफ, तारिफमाथि तारिफ गरिरहेको अवस्था छ। यार यस्तो क्वालिटीको फिल्म नेपालमा बनेको छ, बवाल लागेको छ भनेर सबैले तारिफ गरिरहेको अवस्था छ। टिकटकमा पनि भाइरल भइरहेका छन् क्लिपहरू भने सोसियल मिडियामा जता गयो त्यतै जेरी अन टपको प्रशंसा भइरहेको छ। यस मेगा स्टारलाई एक्टिङ आउँदैन, मेगा स्टारलाई पनि कसरी हिरो भन्ने भनेर चाहिँ विरोध गर्ने विरोधीहरू अहिले मुख छोपेर बस्नुपर्ने अवस्था भएको छ, लाजले भुतुक्कै हुनुपर्ने अवस्था भएको छ। किनभने ए बाबा के बोले मैले, यो बिराएछु त यार भनेर पछुतो भइरहेको अवस्था छ। किनभने यति बेला जेरी अन टपको आगो राँको चलिरहेको अवस्था छ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 9 करोड 50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। 9 करोड 50 लाख र आजको दिनमा कति गरेको हुनसक्छ त? यस विषयमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि दिउँसोको समय र बेलुकाको समयको एडभान्स बुकिङ कस्तो थियो एकचोटि एउटा भिडियो हेरिहालौँ है त। ल हेर्नुहोस् है त, अब सुरु गरौँ चलचित्रको एडभान्स बुकिङ हेर्नको लागि। ओम्याक्समा हेरौँ पहिला 6:05को, हैट खासै देखिएन है। लगभग मैले यो 3:30 बजीतिर लिएको भिडियो, 4 बजेको हेर्नुहोस्, क्युएफएक्स ट्रेडमा राम्रै छ होइन, तर पनि पोखरामा अझै बवाल हुन्थ्यो है। आज अलिकति पानीले चाहिँ असर पुगेको, अलिकति थोरै, धेरै चाहिँ होइन। मिड टाउनमा राम्रो छ, बवाल छ। मैले लगभग 3:45मा लिएको है यो चाहिँ, 3:45मा यो भिडियो चाहिँ। ल हेर्नुहोस् 4:15को इन्फिनिटीमा राम्रो छ होइन। भिएफएक्समा हेरौँ त दाङ घोराईमा हैट हल्का फुल्का देखिएको छ। वान सिनेमाज न्यू बानेश्वर कस्तो छ? वान सिनेमाज न्यू बानेश्वर अब जेरीको त अलिकति घटेको छ भनेपछि अरू फिल्मको के भयो होला आफै विचार गर्नुहोस्। नहेर्नुहोस् वान सिनेमाज न्यू बानेश्वरमा बबाल छ है, बबाल बबाल। 8:30को हेरौँ त राम्रो छ। हेर्नुहोस् आइएनआई लोत्सेमा एट हल्का फुल्का देखियो। अब हेरौँ कमल विनायकमा चाहिँ कस्तो छ, खासै देखिएको छैन, आज घटेको छ है। अरू फिल्मको त झन् बिजोग छ, कमसेकम जेरी अन टपको चाहिँ यत्तिको धमाका भइरहेको छ भनेर भन्न सकिन्छ। किर्तिपुरमा हेरौँ, ल हेर्नुहोस् राम्रो छ किर्तिपुरमा। 7:30को हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का देखियो। अब हेरौँ हामी एफक्युबमा, एफक्युब ओइ हैट रातो राको। फ्रेन्च सिनेमा धरानमा पनि बवाल रहेछ यार। रञ्जना सिनेप्लेक्समा हेरौँ त कस्तो छ, 5:45को ओइ हाउसफुल, ओ my God. 9 बजेको हेरौँ त, राति 9 बजेको नै हल्का फुल्का देखिएछ है। मैले यो चाहिँ 3:45मा लिएको भिडियो। ल सिकेमा पनि डेन्जर छ। आइएनआई विश्वज्योति हल्का फुल्का देखियो, क्यु बक्समा नि हल्का देखियो। डी म्याक्स त भन्नु पर्दैन मैले, एभ्री डे हाउसफुल हो, टिकट पाइएको छैन त्यहाँ चाहिँ। बिएसआर मुभिज हल्का देखिएको छ, राम्रै देखिएको छ है। बिएसआर मुभिजको बेलुका 8 बजेको हेरिदिउँ न त कस्तो छ, बेलुका 8 बजेको हेर्नुहोस् है। ल हेर्नुहोस् रिजर्भमा र हल्का बुकिङमा गएको छ। अब वान सिनेमाज कालीमाटी, कालीमाटी 5:15को सोको हेरौँ त, ल हेर्नुहोस्। भक्तपुरमा हेरिदिउँ न त, है 4 बजेको मैले 3:45मा लिएको, ल हेर्नुहोस्, ल हेर्नुहोस् है।
नजिक नजिकको जुन हामीले समय हेर्छौँ त्यति बेला नजिकको सोहरू हेर्ने भने फेरि हाउसफुल अवस्था पनि देखिएको छ है, एकदमै राम्रो छ त्यो चाहिँ बब्बाल। भक्तपुरमा त डेन्जर। 8:45 को हेर्नु कस्तो छ ल हेर्नुहोस्, 8:45 रातिको पनि लगभग 30% भन्दा माथि गएको अवस्था छ भनेपछि danger. Civil mall, oh my god, civil मलमा डेन्जर यार। राइजिङ मलमा हेरौँ त 36 को कस्तो छ ल हेर्नुहोस्, हल्का देखिएको छ। सिने रोयलमा हेर्नुहोस् त, यस्तो मौसमले च्यालेन्ज गरेको बेलामा पनि हलहरूमा चाहिँ राताम्य हुन छोडेको छैन चलचित्र जेरी अन टपको। इलाइट हेर्नुहोस् इटहरीमा, ओइ हैट डेन्जर रातो छ, डेन्जर डेन्जर राको है। 5 बजेको हेरौँ त इलाइटमा, ल हेर्नुहोस् रातो। 7:30 को हेरौँ त, यो फिल्म रोकिने भएन कि, यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँले, रोकिँदैन यो फिल्म। यसले त यो कार्तिक महिना पुरै रेट्छ जेरी अन टपले यो फिल्मले होइन। जारी दुईसँग पनि हेर्नुहोस् न कस्तो भिडन्त गर्छ, त्यो देखिएको छ। जालमामा हेर्नुहोस् त डेन्जर छ, डेन्जर। अरू फिल्म जारी आए सकिन्छ तर जेरी अन टप जारीसँग पनि यहाँ भिडन्त हान्छ, हेर्नुहोस् न यस्तो देखिएको छ है, डेन्जर भएको छ। क्युएफएक्स जालमामा ल हेर्नुहोस्, आज बिहिबार भनेको सबैभन्दा कम व्यापार हुने दिन हो खासमा बिहिबारको दिन, तर बिहिबार पनि यस्तो भइरहेको छ। ल हेर्नुहोस् दिउँसोको समय, त्यही माथि यस्तो पानी परेर चाहिँ बाहिर मौसम बिग्रिएको बेला है। सिटी स्क्वायरमा हेरौँ त, ल हेर्नुहोस् राम्रै देखिएको छ। सेन्ट्रलमा हेरिदिउँ, सेन्ट्रलमा पनि ठिकै छ। सिटी स्क्वायरको 7:30 को हेरिदिउँ न त, हल्का फुल्का देखियो होइन। सिटीमा हेरिदिउँ 5:30 को कस्तो छ, ल हेर्नुहोस् देखिएको छ राम्रै। फ्रेन्च सिनेमा बुटोल हल्का फुल्का देखियो, धेरै चाहिँ छैन होइन। पाथिभरामा हेरिदिउँ त 6 बजेको, ल हेर्नुहोस् ठिक छ। मैले लगभग लगभग यो हेर्दा हेर्दा 3:50 भइसक्यो है, भनेको 4 बजीतिर पुगिसकेको छ, तर पनि यस्तो। ल हेर्नुहोस् दमौलीमा हेर्नुहोस्, दमौली भनेको यस्तो ठाउँ हो जहाँ एडभान्स बुकिङ देख्न कहिलेकाहीँ मात्रै पाइन्छ, त्यो पनि विशेष फिल्मको, नत्र भने अरू फिल्मको त्यहाँ बुकिङ देख्नै गाह्रो हुन्छ। ल हेर्नुहोस् बुटोलमा त्यस्तै छ, राको बालेको छ। 8:30 को हेरिदिउँ बुटोलको, 8:15 को रहेछ, हल्का फुल्का देखियो होइन। आइएनआइएनबी सेन्टर ल हेर्नुहोस् यहाँ पनि छ, राम्रै छ। 8:30 को हेरिदिउँ त खासै देखिएन, अलिअलि देखियो होइन। बिग मुभिजमा बिग धमाका भएको छ, ल हेर्नुहोस् बिग मुभीमा बिग धमाका, 8:45 को पनि धमाका भइसकेको छ। वान स्टप बिर्तामोडमा हेर्नुहोस् त यहाँ पनि रातो बामेलमा खासै देखिएन त्यहाँ चाहिँ। सिनेफ्लिक्स इटहरीमा लो हेर्नुहोस् डेन्जर छ, डेन्जर। कावासोतीमा हेरिदिउँ त, सिनेफ्लिक्स इटहरीकै 8:15 को हेरौँ त, हल्का देखियो। कावासोतीमा आज खासै देखिएन है। ल शुभकामनामा चाहिँ बवाल देखियो, एउटा सो चाहिँ 5:15 को चाहिँ सायद बेलुकासम्ममा बवाल हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। भनेपछि आजको दिनमा चलचित्रले अब हिजोको जस्तो चाहिँ अलिक कमाउँदैन, पक्का पनि हो, थोरै गिरावट त आएकै हो, तर पनि भारी गिरावट होइन। यसलाई धमाका नै भन्न सकिन्छ, पटाका नै भन्न सकिन्छ, राँको नै भन्न सकिन्छ। यस्तो बेलामा पनि, यस्तो अफ टाइममा मौसम बिग्रेको बेलामा पनि, अरू फिल्म चिलिम फर्किने बेलामा पनि जेरी अन टपले आज धमाका मचाएको छ। आज जेरी अन टपले करिब करिब 40 देखि 50 लाखसम्म कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। भनेपछि 50 लाख, 9 करोड 50 लाख हिजोको दिनसम्म भयो, आजको 50 लाख गरेर आजको दिनसम्ममा करिब करिब 10 करोडको आँकडा पुरा गरेको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो त केवल मल्टिप्लेक्सहरूको डाटा मात्रै हो, सिङ्गल स्क्रिन सहित जोडेर त अझै बढी नै भइसकेको छ यो फिल्मको होइन। तर पनि चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि यसको चाहिँ लगभग 10 करोडको आँकडा पुरा हुने पक्का देखिएको छ आजको दिनमा लगभग लगभग। भनेपछि बवाल भइरहेको छ। वर्ल्ड वाइड सहित त 15-16 करोड पुग्ने देखिएको छ, भनेपछि राको बढिरहेको छ भनेर भन्न सकिन्छ। अनमोल केसीको पहिलो फिल्म बन्ने भयो जुन 10 करोडको आँकडा पुरा भएर ब्लकबस्टर बन्दैछ। तपाईँहरूलाई के लाग्छ यो फिल्मले कति कमाउला लाइफ टाइम? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलराम र यता सोल्टिनीको बारेमा।
वरिष्ठ बलरामको विषयमा चर्चा गर्ने हो भने यसले आजको दिनमा करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेर आजको दिन चाहिँ टोटलमा करिब 2 करोड 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
यता दयाहाङ राई र विजय बरालको धमाकेदार एक्सन भएको पुरा पुष्पाको लेभलको एउटा फिल्म भन्ने चाहिँ चर्चा पाइरहेको वरिष्ठ बलराम पनि साँच्चै नै बवाल गरिरहेको मुभी छ भनेर भन्न सकिन्छ। लो बजेट छ भने यो फिल्म हिट हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भने यता सोल्टिनी भने चिलिम फर्किसकेको छ, स्वाहा भइसकेको छ। करिब करिब 42-43 लाख बराबरको यसको कलेक्सन हामीले अनुमान लगाएका छौँ। चलचित्र गयो नराम्रो तरिकाले गयो, प्रकाश सपुत यति बेला तनावमा छन् भनेर भन्न सकिन्छ।
त्यसै गरी हामी चर्चा गरौँ यता मैझारोको बारेमा। मैझारोले पनि आज बबाल पैसा झार्छ कि भनेको झार्न सकेन, यसको पनि आज बिजोगै भएको छ। 3-4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र यसको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 65 लाखसम्म गएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। भनेपछि यो फिल्म पनि सफल हुन सक्ने सङ्केत खासै देखिएको छैन। यस्तो राम्रो फिल्म होइन, कुसुमा फिल्म चल्यो, उनको सिटो फिल्म चल्यो, यस्तो खालको क्याटेगोरीको फिल्म चलिरहेको थियो, तर मैझारो भने किन चल्न सकेन? स्टार कास्ट पनि यस्ता बबाल बबाल धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई जस्ता स्टारहरू हुँदाहुँदै पनि चलचित्रले बबाल राँको पाल्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। खैर, यसबाट के प्रमाणित हुन्छ भने नेपाली सिने जगतमा अब दर्शकहरूको टेस्ट बदलिँदैछ। जसरी जेरी अन टपले एउटा नयाँ टेस्ट ल्यायो, नयाँ फ्लेभर ल्यायो, अहिले अनमोल केसीले फरक फरक टाइपको फिल्म खेल्ने चाहिँ काम गरिरहेका छन्, जुन एकदमै बबाल हो भनेर भन्न सकिन्छ। किनभने फर्की फर्की पनि एउटा टाइम लुपसँग सम्बन्धित साइन्टिफिक एउटा चाहिँ थ्योरीमा आधारित होइन, टाइम ट्राभलसँग सम्बन्धित एउटा मुभी, त्यस्तो खालको मुभी अहिलेसम्म बनाएको थिएन, फरक टाइपको क्याटेगोरी भयो, त्यो फिल्मले पनि राम्रो गरेको थियो। अहिले जेरी अन टप अब अहिलेसम्म कसैले पनि सगरमाथाको आरोहणको त्यो थ्रिलिङ एक्सपिरियन्स फिल्ममा दिन सकेको थिएन, कुनै कसैले पनि त्यो आर्ट पनि सायद गर्थेनन् होला, तर पनि सुयोग गुरुङले यो आर्ट गरे, अनमोल केसीलाई लिएर बबाल फिल्म बनाए। भनेपछि हो यस्तो खालको अलिकति फरक फरक फिल्महरू आउनुपर्ने देखिएको छ अब नेपाली चलचित्र क्षेत्रमा। नत्र भने चाहे एक्सन आओस् चाहे अर्ग्यानिक मुभी आओस्, दर्शकहरूले साथ सपोर्ट नदिने सङ्केत देखिएको छ अहिले पछिल्लो समयको अवस्थालाई हेर्दाखेरि। यसले मेकर्सहरूलाई एउटा के च्यालेन्ज र एउटा मोटिभेसन दिएको छ भने हो, जसले फरक कन्टेन्ट ल्याउँछ, अलिकति युनिक कन्टेन्ट ल्याउँछ, क्रिपिङ कन्टेन्ट ल्याउँछ, दर्शकलाई 2-3 घन्टासम्म हलमा चाहिँ पुरै आँखा चिम्म नगरिकन हेर्न मन लाग्ने खालको कन्टेन्ट जसले बनाउँछ त्यसको फिल्म चाहिँ सफल हुन्छ भन्ने कुरा यति बेला देखिएको छ। भनेपछि अब केही नेपाली फिल्ममा नयाँ फड्को आउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.